नमस्कार, स्वागत छ आजको कक्षामा विद्यार्थी भाइ बहिनीहरूलाई। म मिना गौतम, शिक्षिका, सामूहिक विद्यालय परिवार रूपन्देही। आज म कक्षा 4 को नेपाली विषयको पाठ्यपुस्तक नेपाली वाणीको पहिलो पाठ ईश्वर वन्दना कविता पढाउन गइरहेकी छु। भाइ बहिनीहरू, हामीले तपाईहरूलाई पढाउने सबै कथा, कविता, निबन्ध, प्रबन्ध र व्याकरणको निश्चित पाठ योजना र उद्देश्यहरू रहेका हुन्छन्। त्यसैगरी आजको पाठ योजनाका उद्देश्यहरू पनि यस प्रकार रहेका छन्। विद्यार्थी भाइ बहिनीहरूले यस कविता पढिसकेपछि कवितालाई लयबद्ध रूपमा वाचन गर्न सक्नेछन्। 2, कवितामा प्रयोग भएका शब्दहरूको अर्थ बुझ्नेछन् र आफ्नो वाक्यमा बनाउन सक्नेछन्। 3, कविताको अर्थ अथवा मूल भाव बताउन सक्नेछन्। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो पाठ 1 मा रहेको ईश्वर वन्दना कविता कवि शिरोमणि लेखनाथ पौड्यालद्वारा रचना गरिएको हो। कवि लेखनाथ पौड्यालको जन्म विक्रम सम्वत 1941 साल पुस 26 गते गण्डकी अञ्चलको कास्की जिल्लाको अर्घौ अर्चलेमा भएको थियो। पिता पण्डित दुर्गादत्त र माता वसुन्धरा देवी पौड्यालका सुपुत्र पुत्ररत्न लेखनाथले संस्कृतमा मध्यमासम्मको औपचारिक शिक्षा प्राप्त गरेका थिए। विद्यार्थी जीवनदेखि नै कविता लेख्ने कवि विक्रम सम्वत 2008 सालमा कवि शिरोमणिको उपाधि पाउन सफल भए। विद्यार्थी भाइ बहिनीहरू, नेपाली साहित्यमा आदिकवि भनेर भानुभक्त आचार्यलाई चिनिन्छ, महाकवि भनेर लक्ष्मीप्रसाद देवकोटालाई चिनिन्छ भने राष्ट्रकवि भनेर माधव प्रसाद घिमिरेलाई चिनिन्छ। त्यसै गरी कवि शिरोमणि भनेर लेखनाथ पौड्याललाई चिनिन्छ। उनले आफ्नो जीवनमा धेरै कविता, नाटक लेखेका थिए। यी विभिन्न विधामा कलम चलाउने सफल सिद्धहस्त कविको विक्रम सम्वत 2022 साल फागुन 7 गते देवघाटमा देहान्त भयो। उनी मरेर गए पनि उनका यी कृतिहरूले गर्दा नेपाली साहित्यको आकाशमा उनी चम्किरहेका छन्। उनी बिनाको नेपाली साहित्य अधुरो र अपुरो हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, कविको परिचयपछि अब हामी पाठ 1 मा रहेको ईश्वर वन्दना कविता पढ्छौँ। ल, अब पृष्ठ नम्बर 1 मा हेर्नुहोस्। पाठ 1 कविताको शीर्षक छ ईश्वर वन्दना। पाठ 1 कविताको शीर्षक छ ईश्वर वन्दना, पृष्ठ नम्बर 1। ल विद्यार्थी भाइ बहिनीहरू, हामी अब कविता पढ्छौँ। कविता लयमा पढ्नुपर्छ। कविता लयमा पढ्दा आनन्द आउँछ, रमाइलो लाग्छ र कण्ठ गर्न पनि सजिलो हुन्छ। ल, जय जगदीश्वर जय अविनाशी, जय जय भगवान करुणा राशि। शक्ति छ प्रभुको अपरम्पार, घुम्दछ जसमा सब संसार। जलचर थलचर ग्रहगण तारा, सूर्य लगायत सुरमुनि सारा। केवल प्रभुको करुणा पाई, गर्छन् निज निज कर्म रमाई। सुरमुनिदेखि पुसुनासम्म प्रभु नै सबका घटमा टम्म। प्रभुका लेखा प्राणी मात्र, पुत्र बराबर करुणा मात्र। प्रभु नै सब सुखमा सम्पत्ति दाता, प्रभु नै सबका भाग्य विधाता। प्रभु नै सबमा करुणाधारी, प्रभु नै सबको पालनकारी। बालक हामी शिर निहुराई, प्रभुका पदमा भक्ति लगाई। पढ्न तयारी छौँ सब नाथ, पार लगाऊ करुणा साथ, पार लगाऊ करुणा साथ। ल विद्यार्थी भाइ बहिनीहरू, हामी कविता पढ्यौँ। अब यो कविताको अर्थ अथवा मूल भाव के हो यसको बारेमा बुझ्नेछौँ। ध्यान दिएर सुन्नुहोस् है। ईश्वर वन्दना भनेको ईश्वरको प्रार्थना हो। यस कवितामा कविले ईश्वरको महिमा र महत्त्वलाई बुझाएका छन्। ईश्वर यस संसारका मालिक हुनुहुन्छ। उहाँ अजर अमर हुनुहुन्छ।
दयाको सागर र करुणाको खानी हुनुहुन्छ। प्रभु ईश्वर परम परमात्मा यस संसारका पिता हुन्। संसारमा जे छ प्रभुको कृपाले गर्दा नै छ। विद्यार्थी भाइ बहिनीहरू, जलमा बस्ने होस् अथवा थलमा बस्ने, आकाशमा रहने सूर्य या तारा, सबैलाई प्रभुको अनुपम मायाका साथ वरदान रहेको छ। सानोमा भुसुना र ठुलामा हात्तीसम्म, शान्ति प्रेमीदेखि लडाकुसम्म सबैलाई प्रभुको माया प्राप्त भएको छ। सबै जीव जीवाणु मनुमानवलाई प्रभुले आफ्नो सन्तान समान दया माया दिइरहनु भएको हुन्छ। सबैले प्रभुको माया पाइरहेका हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, प्रभु नै हाम्रो सृष्टिकर्ता पालनकर्ता हुनुहुन्छ। प्रभु नै हाम्रो भाग्य विधाता हुनुहुन्छ। हामीलाई पालन पोषण गर्ने पनि प्रभु नै हुनुहुन्छ। यस्ता प्रभुलाई हामी शिर निहुराई साष्टाङ्ग दण्डवत गर्दछौँ। हेर्नुहोस्, कविताको लास्टमा बालक हामी शिर निहुराई प्रभुका पदमा भक्ति लगाई पढ्न तयार छौँ सबनाथ पार लगाऊ करुणा साथ। यसको अर्थ छ प्रभुलाई हामी शिर निहुराई साष्टाङ्ग दण्डवत गर्दछौँ, प्रणाम गर्दछौँ, श्रद्धापूर्वक पढ्न तयार छौँ। हामीलाई प्रभुले कृपा गरी माया दया गरी पार लगाइदिनुहोस् भनी कविले ईश्वर वन्दना कवितामा ईश्वरको प्रार्थना गर्दछन्। भाइ बहिनी हो, यस कविताको सार के हो भने हामीले प्रभुलाई भुल्नु हुँदैन। हामीलाई बनाउने, रक्षा गर्ने र यस संसारबाट मुक्ति दिने उनै प्रभु हुन्। हामी सबैले सधैँ प्रभुको प्रार्थना गर्नुपर्छ। ल विद्यार्थी भाइ बहिनीहरू, हामी कविता पढ्यौँ, कविताको मूल भाव बुझ्नुभयो होला। र अब हामी शब्द र अर्थ पढ्छौँ। पृष्ठ नम्बर 3 मा फर्काउनुहोस् र शब्द र अर्थ हेर्नुहोस् है। ल, जगदीश्वर, ईश्वर संसारका मालिक भगवान। हामी दुःखको बेलामा भगवान सम्झन्छौँ, हे भगवान हामीलाई यो दुःखबाट मुक्ति दिनुहोस्, पार लगाइदिनुहोस् भन्छौँ। हे ईश्वर, हे जगदीश्वर। अविनाशी, अमर, नाश नहुने। प्रभु अमर हुनुहुन्छ, अविनाशी हुनुहुन्छ, प्रभु अमर हुनुहुन्छ। करुणा राशि, करुणाका खानी, दयालु, दया भएको, दयाको सागर, करुणा धेरै माया गर्ने, दया गर्ने, दयालु। शक्ति, तागत, क्षमता। अब तागत धेरै भएको, बल भएको, शक्ति तागतको लागि हामी भक्ति गर्छौँ। प्रभु ईश्वर जगत पिता, ईश्वर भगवान। अपरम्पार, पार पाइ नसक्नु, अपरम्पार पार पाइ नसक्नु, टुङ्गो नभएको, नसिद्धिने, नरित्तिने, कहिल्यै नसकिने। जलचर, पानीमा बस्ने प्राणी, जस्तै माछा। थलचर, जमिनमा बस्ने प्राणी, जमिनमा बस्ने प्राणीलाई थलचर प्राणी भनिन्छ, जस्तै मानिस। मानिस थलचर प्राणी हो, ऊ जमिनमा बस्छ। ग्रहगण, बुध, मङ्गल आदि ग्रहहरूको समूह। यो बुध, मङ्गल ग्रह, शनि, शुक्र यिनी ग्रहहरूको समूह हो। सुर, देवता, ईश्वर भगवान। मुनि, सन्त पुरुष, ऋषि। नेपाल ऋषि मुनिहरूको देश हो, तपोभूमि हो। शान्त रहने, सन्त भनेको, मुनि भनेको शान्त रहने। केवल मात्र एउटै, केवल एउटा मात्र। निज निज, आफ्ना आफ्ना अथवा व्यक्तिगत, आफ्नो मात्रै। कर्म काम। घट हृदय, मन, मुटु। लेखा लागि, निम्ति, जसका लागि जे गरिन्छ, जसको निम्ति जे गरिन्छ, घट। लेखा घट निम्ति। दाता दिने, दिनेवाला।
जसले जे दिन्छ नि त्यो दिनेवाला के हो त? दाता। विधाता सृष्टिकर्ता ईश्वर, रचना गर्ने अनि सुरक्षा गर्ने, सिर्जना गर्ने विधाता। पालनकारी पाल्ने, रक्षा गर्ने, पालन पोषण गर्ने अनि पालनकारी। नाथ मालिक, मुख्य मान्छे। पार पारी, किनारा, वार पार। ल विद्यार्थी भाइ बहिनीहरू, अब यो कविता पढ्यौँ हामी, अब शब्द र अर्थ पनि पढिसक्यौँ। यो शब्द र अर्थ पढ्नुहोला अनि कविता पनि लयमा पढ्नुहोला। अब आजको गृह कार्य हजुरहरूलाई यो कविता लयमा पढेर कण्ठ गर्ने अनि त्यसपछि यो कवितालाई राम्रा अक्षरमा आफ्नो कपीमा लेख्नुहोला र अर्को यो शब्द र अर्थ पनि राम्रा अक्षरमा कविता कपीमा लेख्नुहोला आफ्नो। अब आजको गृह कार्य सफा शुद्ध अक्षरमा कापीमा लेख्ने पढ्ने गर्नुहोला। भोलि हामी पृष्ठ नम्बर 4 को अभ्यास पढ्नेछौँ। ल आजलाई यति पढ्ने है। ल धन्यवाद।